चर्को 12 बजेको घाममा यस्तो हिँडिरहेको छ कि। यहाँ आयो सबै राम्रो। उयो छ नि, योहरू पनि कस्तो राम्रो राम्रो कि। अनि ब्याग किनेर पनि बोकिसक्यो। Hello everyone, welcome to my back YouTube channel. फेरि पनि आइसकेको छ अनिसा भ्लग लिएर, हेर्नु होला सबैजनाले। अनि I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी बजार जान लागेको होइन, लालबन्दी। अनि यस्तो चर्को 12 बजेको घाममा यस्तो हिँडिरहेको छ कि, हावा चलिरहेको छ। म सँगसँगै मेरो यो कुकुरले पनि पछि पछि लागिरहेछ नि, म जान्छ भनेर होला, यो पनि मसँग जाने भनेर गरिरहेको कि। ओ आइले बोक्छ नि त। अनि मेरो पुकुलीलाई। अनि हामीहरू चाहिँ जाँदैछ होइन बजारमा। अनि त्यस्तो खास कस्तो भेष गरेको हो, अनि त्यस्तो खास केही पनि होइन। अनि फुपू जान्छ। अनि त्यसो भएर हामी चाहिँ अघि नै लुगा लगाएर बसेको, अनि गाडी पनि आएको थिएन कि, हामी त्यतिकै बसिरहेको। अनि यहाँ कुर्दा कुर्दा यस्तो घाममा बसेको होइन। अब म घाममा कहिले घाम हेऱ्यो भने मेरो यस्तो हुन्छ नि त फेस। गाडी आइसक्यो, गाडी चाहिँ होइन आउँदैछ। अब के कसो हुन्छ मैले होइन हजुरहरूलाई बाटोमा या
भनेको छ होइन, म लालबन्दीमा भएँ नि, म बाटोमा भएँ नि, म भिडियो बनाउँछु भनेको थिएँ। अनि मलाई यहाँको सिनहरू देख्दा कस्तो भिडियो बनाउनु मन लाग्यो नि त। अनि यो चाहिँ हाम्रो गाउँको सिन हो। अनि ठ्याक्कै मातेको मान्छे पनि आयो, मैले ठ्याक्कै जुम पनि गरेँ। अनि यो चाहिँ होइन ठ्याक्कै मयुर पार्क पनि हो हाम्रो गाउँको। अनि चाहिँ बाहुनी चोक, अनि बाहुनी चोकबाट घुम्यो। मैले चाहिँ होइन ठाउँको नाम भन्छु कहाँ आइपुग्यो भनेर है, हेर्नु होला सबै। हामी चाहिँ आइपुगिसकेको छ 3 नम्बर गाउँमा। अनि यहाँको सिनहरू चाहिँ मलाई खतरा बवाल लाग्छ नि त। अनि सबभन्दा मलाई मनपर्ने भनेको यहाँको रोड हो कि, हाम्रो रोडभन्दा यहाँको रोड कस्तो बवाल छ कि। अनि खासमा मैले चाहिँ होइन किन फेस नदेखाएको भन्दाखेरि मैले चाहिँ यहाँको ब्याकग्राउन्ड भन्नाले नि अगाडिको चाहिँ कस्तो देखाउनु मन लाग्यो हजुरहरूलाई, त्यही भएर मैले देखाएको हो। अनि मलाई गाह्रो भएको थियो त बस्नलाई, त्यही भएर। अनि गुम्बा पनि आइपुग्न लाग्यो, म गुम्बा पनि देखाउँछु। यो चाहिँ गेट हो गुम्बा। गुम्बा चाहिँ त्यही हो गाइस, के गर्न हामी चाहिँ जाँदैछौँ टक्क ठ्याक्कै। अहिले चाहिँ होइन बस्न कति धेरै गाह्रो भएको थियो। अनि त्यो चाहिँ मेरो ठुलो मम्मी हो। फाइनली होइन हामी चाहिँ लालबन्दी आइपुग्न लागिसक्यो, तर कति नम्बर मलाई पनि थाहा छैन।
म चाहिँ होइन लालबन्दी आएर पनि मैले त्यहाँनिर मेन रोडमा पनि भ्लग बनाउनु पाएन नि त, भिडियो बनाउनु पाएन, त्यही भएर बजारतिर बनाउँदैछु। फेरि सही नै भयो। सबै राम्रो, यहाँ भएको सबै राम्रो, मान्छे पनि राम्रो हो। चुरा के गर्छ होइन, कस्तो राम्रो राम्रो छ कि ब्यागहरू। कहाँ जान लाग्दै नकिनिकन यो? यस्तो किन्यो भने कि यस्तो ब्याग किन्न लागेको रे यो। के छ?
ठिकै छ।
कस्तो गर्मी के यस्तो गरेर।
कुन राम्रो छ है? तपाईँलाई कुन?
मैले चप्पल चाहिँ राम्रो रहेछ।
यो कसको आन्टी?
रोडमा भ्लग मतलब सरी भिडियो बनाउन कस्तो लागेको थियो कि, अनि लाज पनि लागेको थियो, अनि त्यो भएर नबनाएको। अनि त्यहाँबाट यहाँ बनाएको छ, यहाँ पनि मान्छे
के गरी गरी खाने हो त
मलाई बनाउने आँट आयो, अनि त्यही भएर बनाएको।
यो
यो ब्याग चाहिँ किनिसकेको छ बहिनीले, यसलाई किनेको ब्याग। नानीले
यो चाहिँ केटाहरूले बोक्छ क्या त।
यहाँ आयो सबै राम्रो। उयो छ नि, योहरू पनि कस्तो राम्रो राम्रो कि। अनि ब्याग किनेर पनि बोकिसक्यो। सबै राम्रो, सबै मन परेको। अनि अब लुगा पसलमा आइसक्यो। हेलो।
युट्युब बनाउँछ, ब्लगर छ, ब्लगर। दोस्त, ब्लगर छ। दोस्त, मलाई पनि भाइरल पर्छ नि।
देखाउनु न लुगाहरू, यसो हेर्नु पऱ्यो हामी पनि।
वाउ।
सर्टहरू छैन?
सर्ट।
ऊ त्यो लुगाको कुन डिजाइन हो?
यस्तो भनेको होइन। राम्रो छ। राम्रो छैन। यहीँ लगाइसक्यो नि हाम्रो दिदीले लगाएको।
के गर्नु, बजारमा सबै मनपर्छ भने पैसा चाहिँ हुँदैन नि त। त्यही भएर
निशा लामा।
ब्याग टी सर्टहरू देखाउनु न।
राम्रो छ कि छैन है?
तिमी किन त्यस्तो ब्लगर बनाएको?
त लाज लागिरह होला है। देखाउनु न टी सर्टहरू।
अङ्कलले चाहिँ, सरी दाइले चाहिँ टी सर्टहरू देखाउँछ होइन, कस्तो रहेछ।
यहाँनिर चाहिँ लुगा किनिरहेको छ, छानिरहेको छ। ऊ यस्तो चाहिँ राम्रो रेड कलरबाट यस्तो भएको है। हामी चाहिँ यहाँ लुगा छानिरहेको छ बाजेहरू चाहिँ। म चाहिँ हेरिरहेको छु। मेरो पनि अहिले पाइप स्कुलको ड्रेस किन्नलाई
निकाल्नु न।
पो छानेन खै यार, हाम्रो फेरम गर्नु पऱ्यो। त्यस्तो लाउने हो? कुन लाउने? त्यो लाउने कि कुन लाउने? यो टी सर्ट राम्रो छ नि। अँ।
दिदीलाई किन भयो? दिदीलाई यस्तो लगाउनु लाज लाग्छ अरे। मलाई चाहिँ यस्तो लुगा मनपर्छ कि।
सबैले मलाई हेरिरहेको छ यहाँनिर। सबैले मलाई हेरिरहेको छ। यता हेऱ्यो मलाई हेर्छ, उता हेऱ्यो मलाई हेर्छ, यता हेऱ्यो मलाई हेर्छ, उताबाट हेऱ्यो मलाई नै हेर्छ। यहाँ छानी छानी छ हौ। कुन लुगा चाहियो? कुन चाहिँ चाहियो? छानी छानी। बोल्नु न। 100, 100, 100 रुपिस देखिरहेको छ। यहाँ कुन चाहिँ चाहियो? यहाँनिर सबै छ यहाँ। छानी छानी।
नभन्नु न।
ल, दुइटा गरेर 2800 दिनु ल।
हामीलाई त आइसक्यो, तर कस्तो मिलाएर त्यही हो।
She's vlogger, YouTuber.
बनाएको थिएँ होइन भ्लग, फेरि अघि त्यो क्यामेरामा अलिकति फोहोर लागेछ, त्यही भएर भ्लगै राम्रो आएन। चर्को घाम छ नि, के गर्नु गाह्रो छ। हाम्रो फ्रेन्ड जहिले
पाइन्ट।
यहाँ पाइन्ट पाउँछ स्कुलको लागि। यस्तो फेरि बस्नु जानु अझै बेग्लै के
कति मिटर जान्छ होला है?
मिलाएर दिनु है।
पाइन्ट।
पाइन्ट। पैसा गन्दैछ।
कसले गर्ने यस्तो हुन्छ, यस्तो बोरा जस्तो।
बोरा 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 सिलाएर लगाउनु भनेर अङ्कल। खाएको होइन, यस्तो गरेर चाहिँ देखाइरहेको छु। खाने पानी छैन अङ्कल, बाजे। त्यो छोड्न म बस्नु पऱ्यो। धेरै गर्मी छ। म अझै एउटा टी सर्ट किनेको, टी सर्ट मलाई कस्तो लाग्यो। स्कुलको लागि पाइन्ट।
यो त अति भयो हौ। यो हो, यो हो। कति राम्रो हुन्छ।
पसल तर केही पनि छैन। अनि हामी चाहिँ जहिले अब यहाँ कोठा सुरुवाल केही किन्नु पऱ्यो भने पसलमा आउँछ नि, हो कि होइन बाजे? हामी आउँछ कि आउँदैन लुगा किन्नलाई? सुन्नुभयो तपाईँहरूले? यहीँ आउँछ कि हामी? बाजेले काट्दैछ। अनि कुर्ता सुरुवालको लाइन चाहिँ यहाँ छ। अनि योहरू रेडिमेड हो। अनि चाहिँ साडी, अनि यहाँ पनि छ साडीहरू। हजुरहरू मिलाएर दिनुहुन्छ यहाँ। त्यही भएर चाहिँ म चाहिँ अरू के के हुन्छ बाटोमा देखाउँछ।
हामी चाहिँ पार्लरमा आएर नि यसरी बसिरहेको थिएन। अब यता बस्नु पालो, त्यहाँ अरूको पालो रहेछ। अनि म चाहिँ हेरेँ त्यो ऐनामा कस्तो देखेको रहेछ भनेर होइन। अनि त्यो आन्टीले पनि भर्खर थ्रेडिङ गर्न लागेको रहेछ। अनि बहिनी म हामीहरू चाहिँ यत्तिकै बस्यो है, कुरा गऱ्यो यत्तिकै, झ्याउ पनि लागिरहेको थियो क्या। अनि हेऱ्यो आफूले आफूलाई कस्तो रहेछ भनेर पहिला। अनि बहिनीलाई पनि देखाएँ होइन, बहिनी यस्तो अहिले अनि सोध्दै बसेँ होइन म चाहिँ अब के गर्दा कस्तो हुन्छ भनेर। अनि यताउति पनि थ्रेडिङ, अनि थ्रेडिङ सकेकै थिएन। अनि मान्छेहरू थिए त्यहाँ अझै। म चाहिँ यत्तिकै
होइन, यो के अरे थ्रेडिङ गरेर पनि सकिसक्यो। अनि त्यही भएर बिस्तारै चाहिँ अब खाजा खाएँ। अनि खाजा खाने बेलामा देखाउँछु के कस्तो हुन्छ भनेर। यहाँहरू कस्तो राम्रो राम्रो छ है, तर किन्न सक्दिनँ। चाहिँ कस्तो हुन्छ अनि म त्यहाँ गएर देखाउँछु। मान्छेहरू छ, के गर्नु खाजा खाने ल। यस्तो घाम छ नि, घाममा यसरी हेर्नु सक्दैन नि त म फेरि।
त्यही भएर बोल्न सक्दैन नि त।
सबैभन्दा लजाउने चाहिँ त्यो है, बोल्न नसकेको है।
लाज लाग्छ कि मलाई बोल्नलाई। यहाँ भोक लाग्यो, भोक पनि लागेको छ नि त, त्यही भएर मेरो बोली पनि नआएको यस्तो भइरहेको छ नि त, त्यही भएर। डिउ खाने तपाईँहरू? है यो भिडियो राम्रो नबनेको छ यहाँनिर लाइट छ, अनि टाउकोतिर लाइट छैन नि त, त्यही भएर होइन। अब म आएँ आएँ भने म चाहिँ होइन, अब मलाई सुक्खी चाउमिन खानै पर्छ, त्यो खाएन भने चित्त बुझ्दैन कि।
I don't like this chowmein. Oh my god. बच्चैदेखि अनि दिदी डिउ खाने।
अनि डिउ चाहिन्छ, सुक्खी चाउमिन चाहिन्छ। अब चाहिँ मलाई चाहिँदैन सुक्खी चाउमिन। मोमो चाउमिन खाएको थिएँ मैले, मेरो फेभरेट भनेको
म पाकेको छैन।
त्यही अब खाएर सकेर म तपाईँहरूलाई
दिदी डिउ पनि भन्न एउटा।
म भोक लाग्ने उसमा छ नि त, त्यही भएर म खाएर मात्रै सकेर गर्छु ल।
डिउ भन्न।
तरकारी बजारमा आइसकेको छ। मैले अघि आउने बेला बाटोमा भिडियो बनाउनु पाएन नि त, त्यही भएर गर्मी छ अनि मैले अगाडि त्यही भएर भिडियो बनाउनु पाएन। मैले स्कार्फ पनि किनिसकेँ, तर मेरो लागि किनेको। दिनु कसरी हो आलु?
त्यो बिचारी
चाहिँ घर गएर आलु ल्याउनु भनेको थियो, अनि यो प्याज र आलु किन्नु पाएन कि सकेन।
यहाँ हेर नि, उनीहरूले आगो छालिरहेको छ।
यस्तै छ जिन्दगी, अझै बाँकी छ सामान किन्नलाई होइन।
कोही नि केटा नआउँदो रहेछ है।
अहिलेको बहिनीहरू चाहिँ आफूले आफूले के सोच्छु, अब एटिट्युडतिर राम्रै तर हामी त्यहाँ दामी छैन है, जस्तो दामी भने हामीले एटिट्युड निकाल्दैन, अरूलाई एक्टिङ पार्छ कि एक्टिङ होइन।
अँ।
आन्टी हामीले चाहिँ तरकारी किन्यो भने यहीँ किन्न आउँछ। प्याज कसरी हो आन्टी? धार्नेको कति राम्रो लङ भिडियो पनि बनाउनु सकिँदैन नि त, मजाले। अनि त्यहाँ अलिक सर्टकट के छोटो छोटो भिडियो बनाउँछु। अब त्यति नै अहिले अब हल्का त्यहीँ बनाउँछु है त। अहिले चाहिँ यति नै। अनि अरू अहिले हामी जाँदैछौँ, त्यहीँ बजारको चाहिँ सर्टकटमा भिडियो बनाउँछु, त्यही हो। त्यहाँ आइसकेको छ। अब मैले भिडियो बनाएन होइन। अब हामीलाई गिफ्ट लग्नुपर्ने हुन्छ। अब के लग्छ हेर्दै जाउँ, सोच्दैछु।
म भोलि पर्सि मेरो दिदीको छोरालाई यस्तो दिन्छु है,
My God, कस्तो राम्रो
plain किनेर दिन्छु म।
सस्तोमा उयो छ नानी, छुट्टै छ अर्को दिनलाई 400 फिक्स 350 पऱ्यो।
छु।
तर अब हुन्छ नि केहीमा लागेर फुट्ने।
अर्कोबाट अर्कोबाट छ, अब तपाईँहरूलाई यहाँनिर कस्तो राम्रो छ, यहाँ आउँदा हुन्छ।
अर्को 750 800 पनि छ। क्वालिटी सस्तोमा दिनु सस्तो 400 भन्दा छैन।
डलर छानी छानी
500 नभन्नु न,
कस्तो राम्रो राम्रो डलहरू छ यहाँ,
300सम्म कुनै छैन।
कस्तो राम्रो राम्रो है।
400, 450, 500 एकदम मगाउने, मगाएको त छैन। सस्तोमा अस्ति आएको थियो 300सम्मको सकेको छ। योहरू सबै कति 850।
गाइज
यो गिफ्टलाई 500 यो हेर्नु 500, यो पनि 450को छ, 400सम्म दिन मिल्छ।
अस्ति हजुर 300
यो नि यहाँ ठुलो कप थियो, अस्ति सानो
मिलाएर दिनु हौ,
मिलाइदिएको 450 500 गरिदिनु।
मिलाइदिनु पऱ्यो भने के दिनु? यस्तो राम्रो राम्रोहरू छ नि, यता हेर्न सक्नुहुन्छ हजुरहरूले।
हामी जतिखेर नि आउँछ कि देखिन पर्ने।
कुन कलर गर्ने?
यो चाहिँ कस्तो राम्रो छ नि।
रातो कि यो गर्ने?
त्यो आन्टी पहिल्यैदेखि चिनेको आन्टी हो, त्यही गर्नु।
यो गर्ने कि?
तपाईँ कस्तो लाने? बिहेमा त सानो उत्योहरू लगिनु हुन्छ म, प्रेमहरू यस्तो लगिदिनु हुन्छ, पैसा नहुने बेलामा।
सिसाको के यत्रो
अरूको बिहेमा लगेर के गर्नु, आफ्नो बिहेमा आउँदैन क्यारे। यिनीहरूको कतिवटा
त्यही भएर म त्यही लादिनँ।
यो के भन्छ अरे, हात्ती हो कि साथी हो, यस्तो राम्रो गणेश जिब्रो पनि यहाँ निकालेको छ।
गणेश भगवान्।
यस्तोलाई चाहिँ कति पर्छ?
850।
ओ my God, कति महँगो हो है आन्टी अहिले त।
ओ त ठुलोलाई पनि सानोलाई पनि।
होइन, सस्तो सकेर हो कि तपाईँलाई महँगो लागेको?
ऊ त्यो सिसाको त्यो फुलहरूलाई चाहिँ कति हो आन्टी?
त्यो फुलहरूलाई चाहिँ कसरी हो? फुलहरूलाई
धेरै महँगो अहिले त गाइज, त्यसरी त हुँदैन।
यो तलकोलाई कति हो?
तलकोलाई कसरी हो? हामीलाई त सबभन्दा सस्तो भयो।
किनभने हामीसँग पैसा छैन।
त्यही बिहे त रातिको भनेको होइन, त्यो गिफ्ट चाहिँ कहिले 12 बजी दिने? मन पर्न पर्छ नपरे नपर्छ सक्दैन।
बिहान जानु
योभन्दा महँगो लाने गाइस, त्यस्तै हो। प्याक गर्दै हुनुहुन्छ आन्टीले, जनताहरू यता छ।
जनताहरू यहाँ मर्न।
अब यति नै हो। अब बाँकी अब हामी घर जानुपर्ने हुन्छ होइन। बहिनीमा पनि भिडियो बनाउँछु, अनि पछि अरे दिपा पार्लर अगाडि होइन, अगाडि अगाडि सबैजना आउनु होला। यो पसलमा मिलाएर दिनुहुन्छ आन्टीले। धोकेबाज छौ तिमी। अब बाँकी उहाँ के अरे मेनुमा पुगेर देखाउँछु। यहाँ मयनमा होइन, मयनमा पनि बसिरहेको। अनि यो चाहिँ हाम्रो लालबन्दी चोक के, लालबन्दी मेन रोड चोक। तर हामीले त्यस्तो नसकेरै गर्न